मेरो छोरो घुस खाँदैन। हिजो ऊ स्वास्नी र छोरो लिएर काठमाडौँबाट आएको थियो। आजै महाभारत सुरु भइहाल्यो। गधा, गोब्रे किरा, अफिसर रे, यस्ता छुसी अफिसर सबै कहाँबाट कहाँ पुगिसके। लिन्ठिङ लिन्ठिङ हल्लनदास अफिसर सत्य हरिश्चन्द्र बन्न खोजेको होला। पाजी के मुख देखाउन आएको यो बुढो बाउलाई? तपाईँलाई सन्चो छैन बा, आराम गर्नुभयो हुन्थ्यो नि। उसले स्वास्नीतिर हेर्दै भन्यो। स्वास्नीको अनुहार निर्विकार थियो, तटस्थ, अर्थात् तटस्थताको एउटा किनार हुन्छ नै। भुत्रो आराम गर्नु, आराम गर्नु रे। हेर लोकप्रसादको छोरालाई खरदार भएर बिल्डिङ ठोकिसक्यो। हेर गोलु विष्टको छोरालाई घरका सम्पूर्ण आइमाईका नाक कान नाडी गला पहेलपुर पारिसक्यो। हेर वीरमानको भाइलाई मोटरसाइकल कुदाएर हिँड्छ। पद्मराजको नातिलाई सुब्बा पनि छैन, यता गाउँमा मिल ठडाइसक्यो, उता काठमाडौँमा लाख रुपैयाँको घडेरी किनिसक्यो। त्यही शुक्रनाथकी साइलीलाई हेर्न, जाबो नर्स त हो नि, राजमार्ग छेउ पाँडेको घडेरी किनेर दोकान ठडाइसके। तैँले के गरिस् हँ? तैँले त छुसीलाई त त्यही तलब पनि नपच्ने भयो, अगाएर कत्रो ढकार मारेको। वरिपरि छरछिमेकीहरूको आकस्मिक उन्नतिले गर्दा बुढाबाको मानसिक सन्तुलन बिग्रन आँटेको छ। 30 वर्ष शिक्षक पेसामा घोटिएर अभाव र अपमानको घाम पानी सहेर घुसको नाउँमा घर जस्तो घ पनि सुन्न नचाहेर बल्ल तल्ल छोरालाई अफिसर बनाएका थिए। सबै बाउले झैँ भविष्यको रङ्गीन सपना उनले पनि देखेकै थिए। त्यही भविष्यको रङ्गीन सपनालाई अफिसर छोराले धमिल्याउँदै थियो। उनले सोचेका थिए, मैले त दुःख पाएँ पाएँ, मेरो छोरो र नाति नातिनाहरूले सुख पाउन्, तर यो लठुवा त घुसै खान्न भन्छ। तैँले घुस नखाएर के भो? देश कुन उन्नतिको शिखरमा पुग्यो र? तँलाई कस्ता दुःख गरेर पढाएको हो र? म स्कुलमा घोटिन्थेँ, तेरी आमा ठुलाबडाको चाकरीमा घर घर पुग्थे। अब यो बुढेसकालमा हाम्रो दशा देखेर तँलाई त्यो जाबो घुस खाने पनि आँट आएन लाछी। आफ्नै दुलैको मुख हेर्न कस्तो ओइलाएको जस्तो छ। हे प्रभु, के दशा आइलागेको हो यो? अफिसमा घुस नखाँदा अमिलिएको थियो भने यहाँ आएर मन समेत अमिलियो। जतिपटक घर आयो सदैव यही लान्छना सुन्नु पर्थ्यो उसले। अत आज साहसपूर्वक उसले धेरै दिनदेखि आफ्नो मनमा लागेका कुरा बासित सोध्ने अठोट गर्यो। बा, म एउटा कुरा सोध्छु, नरिसाउनु होला। तपाईँले यत्रा वर्ष स्कुलमा हाड घोट्नुभयो तर घुस खानु भएन। स्कुल निर्माणमा विद्यार्थीहरूलाई टेस्ट पास गराउँदा, स्कुलका सरसामान किन्दा किन घुस खानु भएन? किन हिनामिना गर्नु भएन? किन विद्यार्थीहरूलाई रात रातभरि फ्री ट्युसन पढाउनु भयो? किन भन्नुहोस्, किन? गाउँको भविष्यका लागि कि देशको भविष्यका लागि कि मेरो भविष्यका लागि कि आफ्नो भविष्यका लागि? आदर्शको भावना उम्लिएर झन्डै आँखामा नआएको बुढा शिक्षक यस अप्रत्याशित प्रश्नले एक्कासी झस्किएर निरुत्तर भए, हतप्रभ भए अनि आफ्नो यस अनौठो अफिसरतिर हेर्न थाले। उनका अनेकौं शिष्यहरू अफिसर भइसकेका थिए। तिनीहरूलाई उनी सदैव इमान्दारी र सदाचारको उपदेश दिन्थे र सन्तुष्ट हुन्थे। उनको आफ्नै जीवन पनि एउटा उज्ज्वल उदाहरण थियो। शिष्य अफिसरहरू उनीसित आँखा जुधाउन सक्दैनथे। मुन्टो निहुर्याएर विनम्रतापूर्वक गुरुको उपदेश सुनिराख्थे। उनी 7 दिनसम्म निरुत्तर नै रहे। क्रमशः अन्यमनस्क हुँदै गए। भोक र निन्द्रा दुवै हराउँदै गयो। अफिसर छोराले सोच्यो, अब बल्ल बाको चित्त बुझ्यो। फतफत र गनगन बन्द भयो। अत ऊ छैटौँ दिन आफ्नो छुट्टी सकेर सपरिवार काठमाडौँ हिँड्यो। आठौँ दिनका दिन बुढा शिक्षक मुखर भए। आँगनमा आएर चिच्याए, मेरो छोरो घुस खाँदैन, बुझिस् प्यारी बुढी। बुढीलाई फर्सीको मुन्टा केलाउन लागेको देखेर व्यङ्ग्यपूर्वक हाँस्दै उनी बाहिर आए। जिङ्ग्रिङ्ग कपाल, राता आँखा, मैलो लुगा। गाउँको आडमा पृथ्वी राजमार्ग लम्पसार परेको थियो। त्यहाँ चिया पसल नेर एउटा बस अडिएको देखेर हान्निँदै आएर एउटा सुटबुट लगाएको यात्रीलाई हात हल्लाई हल्लाई भन्न थाले, बुझ्नुभयो, मेरो छोराले घुस खाँदैन, कहिल्यै खाँदैन, धरो धर्म खाँदैन। मेरो छोरो तपाईँले चिन्नुभएको होला, हरिकृष्ण, अग्लो गाउँ गोरो छ, नाक नेर कोठी पनि विचार गर्नुहोला, कहिले घुस खाँदैन। चिया पसल नेरको राणाकालीन परिचित बरपिपलको चौतारी र त्यो अपरिचित यात्री दुवै वाल्ल पर्छन्। उनी भने अन्य यात्रीहरूलाई पनि सोही कुरा बुझाउँदैछन्, गाउँ गोरो, अग्लो, नाक नेर कोठी विचार गर्नुहोला, हरिकृष्ण कहिले घुस खाँदैन, बुझ्नुभयो, मेरो छोरो घुस खाँदैन। सम्पूर्ण बस वाल्ल परेको छ। रचनाकाल 17 साउन 2041 साल।